योभन्दा अघिल्लो भिडियोमा भने हामीले जब सेटिस्फ्याक्सन भन्ने जुन च्याप्टर थियो, त्यो च्याप्टरको सर्टेन कन्सेप्ट र केही इम्पोर्टेन्ट क्वेसन एन्सरको बारेमा योभन्दा अघिल्लो भिडियोमा अलरेडी डिस्कसन गरिसकेका छौँ। यदि तपाईँले त्यो भिडियो हेर्नु भएको छैन भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ है त। अब हामी जान्छौँ नेक्स्ट क्वेसन्समा है। हामी छिटो छिटो जान्छौँ नि त, किनभने क्विक क्विक रिभिजन हो यो, त्यस कारणले सरसर्ती जान्छौँ है। यो पनि इम्पोर्टेन्टै क्वेसन हो। What are the importance of job satisfactions भनेर भनेको छ। जब सेटिस्फ्याक्सन्सका होइन, कार्य सन्तुष्टिका महत्त्वहरू के के छन् त भनेर भनेको छ है त। अब यसलाई लेख्दाखेरिमा पहिला सुरुमा जब सेटिस्फ्याक्सन भने के थोरै कन्सेप्ट दिनु पऱ्यो, त्यसपछि इम्पोर्टेन्टमा जाने मैले भनिसकेको छु। अनि यो कन्सेप्टको बारेमा त पहिलो एपिसोडमा तपाईँले जानिसक्नुभयो होइन। ल, the importance of job satisfactions are given below भनेर चाहिँ कम्तीमा पनि 8वटा पोइन्ट चाहिँ हुनुपर्छ, किनभने जब सेटिस्फ्याक्सन्सको तपाईँले सर्टेन ब्याकग्राउन्ड लेख्नुहुन्छ, त्यहाँबाट एक नम्बर आउँछ, अनि कन्क्लुजन दिनुहुन्छ, त्यहाँबाट एक नम्बर आउँछ, र यी पोइन्ट्सहरू लेख्नुहुन्छ र सर्टेन एक्सप्लेनेसन्स गर्नुहुन्छ, त्यहाँबाट इन्डिभिजुअल पोइन्टबाट एक एक मार्क्स गरेर त्यसरी मार्क्सको चाहिँ के हुन्छ त भन्दाखेरिमा विभाजन गरिन्छ, त्यसरी मार्क्स आउँछ भनेर बुझ्नु पऱ्यो। अब यसका इम्पोर्टेन्सहरू के के छन् त, जब सेटिस्फ्याक्सन्सको महत्त्व किन छ त भन्दाखेरिमा चाहिँ पहिलो पोइन्ट्स रहेको छ लो टर्नओभर होइन, कर्मचारी पलायन कम हुनु भनेर भनेको छ यसलाई नेपालीमा होइन। अब जब सेटिस्फ्याक्सन, जब तपाईँले जब खाइसक्नुभयो अनि जब खाइसकेपछि तपाईँ सन्तुष्टि हुनुभयो भने त्यस्तो अवस्थामा चाहिँ विदेशिने सम्भावना कम हुनसक्छ होइन, कम हुन्छ, त्यस कारणले एउटा महत्त्व भयो भनेर भन्नु पऱ्यो। जब तपाईँले कुनै एउटा जबमा इन्भल्भ हुनुहुन्छ र जबप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ भने त्यो सन्तुष्ट भए बापत तपाईँले कुनै पनि सङ्गठन अथवा संस्थामा काम गर्नुहुन्छ र तपाईँले खाइरहेको जुन जब छ त्योबाट तपाईँ पूर्ण रूपमा सन्तुष्टि हुनुहुन्छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईँ लामो समयसम्म त्यहीमा बस्न चाहनुहुन्छ होइन, जसले गर्दाखेरिमा चाहिँ कर्मचारीहरूलाई पलायन हुनबाट होइन, कर्मचारी चाहिँ पलायन कम हुन्छ। त्यस कारणले गर्दाखेरिमा चाहिँ जब सेटिस्फ्याक्सन्सको एउटा यो लोवर टर्नओभर एउटा महत्त्व भयो भनेर भन्नु पऱ्यो के। Job satisfaction reduce the employees turnover because satisfied employees prefer to stay in the organizations for a longer time भनेर भन्नु पऱ्यो। यो भनेको के त भन्दाखेरिमा त्यही कुरा, कामप्रतिको सन्तुष्टि हुँदा चाहिँ कर्मचारीहरू संस्थामा लामो समयसम्म बस्न चाहन्छन्, जसले गर्दाखेरिमा चाहिँ कर्मचारीको पलायन घटाउँछ, कर्मचारीको यो टर्नओभर भनेको पलायन घटाउँछ होइन। त्यो महत्त्व भयो कि भएन त? जब कामप्रति सन्तुष्टि हुन्छन् त्यस्तो अवस्थामा लामो समयसम्म बसी, जस्तो तपाईँले कुनै एउटा अर्गनाइजेसन्समा काम गर्नुहुन्छ अनि काम गरेपछि तपाईँको त्यहाँ ज्यालादेखि लिएर तपाईँको त्यहाँको स्टाफदेखि लिएर सबैको मिलन चाहिँ अथवा सबैबाट तपाईँ एकदमै सन्तुष्टि हुनुहुन्छ भने त्यस्तो अवस्थामा पलायन हुने सम्भावना कम हुन्छ। त्यस कारणले यो जब सेटिस्फ्याक्सन्सको पहिलो महत्त्व भनेको लोवर टर्नओभर हो भनेर भन्नु पऱ्यो। हायर प्रोडक्टिभिटी भनेर भनेको छ उच्च उत्पादकत्व। अब यो हायर प्रोडक्टिभिटी पनि एउटा के भयो त, यसको इम्पोर्टेन्स भयो। अब कामप्रतिको सन्तुष्टि हुँदाखेरिमा चाहिँ कर्मचारीहरू प्रेरित हुन्छन् होइन, र प्रभावकारी रूपमा काम गर्छन् होइन। अब तपाईँले चाहिँ जब खाइसकेपछि अनि एकदमै सन्तुष्टि हुनुहुन्छ होइन, कामप्रति सन्तुष्टि हुनुहुन्छ भने तपाईँले काम गर्न पनि एकदमै जाँगर लाएर गर्न आउँछ। अनि त्यसले गर्दाखेरिमा चाहिँ कामको प्रभावकारिता, काम चाहिँ एकदमै प्रभावकारी रूपमा हुन्छ होइन, अनि कर्मचारीहरू पनि एकदमै सन्तुष्टि हुन्छन्, जसले गर्दाखेरिमा चाहिँ के हुन्छ त, प्रोडक्टिभिटी वृद्धि हुन्छ भनेर भन्नु पऱ्यो, उच्च उत्पादकत्व। त्यस कारणले यो जब सेटिस्फ्याक्सन्सको अर्को महत्त्व भनेको हायर प्रोडक्टिभिटी रहेछ है। अनि अर्को रहेको छ इन्क्रिज प्रफिट भनेर भनेको छ, नाफामा वृद्धि हुन्छ भनेर भनेको छ। कामप्रतिको सन्तुष्टिले चाहिँ राम्रो कार्य सम्पादन गराउँछ र चाहिँ रिक्रुटमेन्टको कुरा र तालिम खर्च जस्तो कुराहरू घटाउँछ, जसले गर्दाखेरिमा चाहिँ के हुन्छ त, नाफा पनि वृद्धि हुन्छ। यो जब सेटिस्फ्याक्सन्सको अर्को के हो त, इम्पोर्टेन्स भयो इन्क्रिज प्रफिट होइन। कामप्रतिको सन्तुष्टिले राम्रो कार्य सम्पादन गराउँछ होइन। तपाईँ कामप्रति सन्तुष्टि हुनुहुन्छ भने राम्रो पर्फर्मेन्स गर्नुहुन्छ होइन। हो, त्यो राम्रो पर्फर्मेन्सले गर्दाखेरिमा चाहिँ नयाँ कर्मचारीहरू चाहिँ भर्ती गराउने अथवा तालिम अब नयाँ कर्मचारीहरू थप्यो भने त उनीहरूलाई चाहिँ के अरे तालिम दिनु पऱ्यो, यावत कुराहरू गर्नु पऱ्यो नि त। त्यस कारणले गर्दाखेरिमा त्यो तालिम दिँदाखेरिमा चाहिँ खर्च बढ्ने भयो। यदि तपाईँले चाहिँ जबप्रति सन्तुष्टि भएर चाहिँ राम्रोसँग कार्य, त्यो जबमा चाहिँ राम्रो कार्य सम्पादन गरिदिनु भयो भने त्यस्तो अवस्थामा चाहिँ त्यो अन्य कर्मचारीहरू चाहिँ रिक्रुटमेन्ट गर्ने अथवा भर्ना गर्ने अवस्था चाहिँ कम हुन्छ अनि खर्च पनि त घट्ने भयो नि त। हो, खर्च घट्नु भनेको त नाफा बढ्नु हो कि होइन त? हो, त्यसले गर्दाखेरिमा चाहिँ यो जब सेटिस्फ्याक्सनको अर्को चाहिँ महत्त्व चाहिँ इन्क्रिज प्रफिट हो भनेर भन्नु पऱ्यो है।
त्यस्तै गरेर अर्को रहेको छ कस्टमर सेटिस्फ्याक्सन्स भनेर भनेको छ। कस्टमर सेटिस्फ्याक्सन, ग्राहक सन्तुष्टि। अब सन्तुष्टि कर्मचारीहरूले चाहिँ होइन, अब सेटिस्फ्याक्सन भइसकेपछि सन्तुष्ट भइसकेका कर्मचारीहरूले चाहिँ राम्रो सेवाहरू प्रदान गर्छन् होइन, जसले गर्दाखेरिमा चाहिँ ग्राहकहरू पनि सन्तुष्टि हुन्छन् होइन, र त्यो अर्गनाइजेसन्सप्रतिको जुन मान सम्मान, इज्जत, प्रतिष्ठा, निष्ठा त्यो सबै के भएर जान्छ त, वृद्धि भएर जान्छ। त्यस कारणले यो कस्टमर सेटिस्फ्याक्सन्स पनि अर्को एउटा जब सेटिस्फ्याक्सन्सको इम्पोर्टेन्ट भयो। त्यस्तै गरेर अर्को रहेको छ लोवर अब्सेन्टिजम भनेर भनेको छ। अब लोवर अफ अब्सेन्टिजम, अब अनुपस्थिति कम हुनु। अब कुनै अर्गनाइजेसन्समा चाहिँ कामप्रति एकदमै कर्मचारी सन्तुष्टि छ भनेपछि नियमित रूपमा जाने भयो होइन। तपाईँले चाहिँ ल अब कुनै एउटा अर्गनाइजेसन्समा काम गर्दै हुनुहुन्छ अनि तपाईँलाई महिनामा 5-6 हजार दिन्छ अनि तपाईँ सन्तुष्टि हुनुहुन्न भने त्यस्तो अवस्थामा चाहिँ तपाईँ अनुपस्थित हुन सक्ने सम्भावना बढी हुन्छ होइन, तपाईँ जानै मन लाग्दैन कि। तर जब तपाईँ चाहिँ काममा एकदमै सन्तुष्टि हुनुहुन्छ होइन, त्यहाँको स्यालेरी पनि राम्रै छ यावत म्यानेजमेन्टका कुराहरू सबै कुराहरू राम्रो छन् भने त्यस्तो अवस्थामा चाहिँ अनुपस्थिति कम हुने अथवा तपाईँ रेगुलरली गइराख्ने होइन, त्यस्तो कुरा हुन्छ। त्यस कारणले जब सेटिस्फ्याक्सन्सको अर्को महत्त्व भनेको चाहिँ लोवर अब्सेन्टिजम हो भनेर भन्नु पऱ्यो कि कामप्रतिको सन्तुष्टि हुँदाखेरिमा चाहिँ कर्मचारीहरू नियमित रूपमा काममा चाहिँ उपस्थित हुन्छन् होइन, जसले गर्दाखेरिमा चाहिँ अनुपस्थिति घटाउने भयो, अनुपस्थिति कम हुने भयो होइन। अर्को रहेको छ ह्यान्डलिङ जब प्रेसर भनेर भनेको छ। कामको दबाब सम्हाल्ने क्षमता अर्को महत्त्व रहेछ। अब यो कामप्रतिको सन्तुष्टिले मानसिक सन्तुलन र आत्मविश्वास बढाउँछ, जसले चाहिँ कामको दबाब सामना गर्नको लागि के गर्छ त भन्दाखेरिमा चाहिँ सहयोग गर्छ भनेर भन्नु पऱ्यो। त्यस्तै गरेर अर्को रहेको छ रेस्पेक्टफुल वर्क इन्भाइरोमेन्ट, सम्मानजनक कार्य वातावरण भनेर भनेको छ। अब यो भनेको चाहिँ कामप्रतिको सन्तुष्टिले सहकार्य होइन, त्यस्तै गरेर आपसी सम्मानको कुरा र सकारात्मक वातावरण, सकारात्मक कार्य वातावरणको विकास हुन्छ। त्यस कारणले गर्दाखेरिमा यो जब सेटिस्फ्याक्सन्सको यो एउटा महत्त्व भयो। रेस्पेक्टफुल वर्क इन्भाइरोमेन्ट भनेको चाहिँ job satisfactions promote a respectful work environments where the employees cooperate and respect each other होइन। यो जब सेटिस्फ्याक्सन चाहिँ त्यस्तो जब कुनै पनि कर्मचारी सन्तुष्टि छ भने त्यसले चाहिँ इन्भाइरोमेन्ट्सलाई पनि के गर्दो रहेछ त, सम्मानजनक तरिकाबाट विकास गर्दो रहेछ, सहकार्य गर्दो रहेछ। त्यस कारणले यो महत्त्व भयो। त्यस्तै गरेर अर्को प्रोडक्ट डेभलपमेन्ट एन्ड इनोभेसन्सको कुरा गरेको छ होइन, उत्पादन विकास र नवप्रवर्तन। जब जब सेटिस्फ्याक्सन्स उस कामप्रति सन्तुष्टि छ, सन्तुष्टि भइसकेपछि उसले नयाँ नयाँ कुराहरू, सृजनशीलताका कुराहरू होइन, नवप्रवर्तन होइन, नयाँ नयाँ आविष्कार गर्नेदेखि लिएर अथवा कामको चाहिँ मेथड्सलाई चेन्ज गर्ने, नयाँ भन्नेको के त होइन, हो त्यो सबै इनोभेसन्सको कुराहरूलाई प्रोत्साहन गरेर विकासमा सहयोग गरेर चाहिँ नयाँ उत्पादन विकासमा सहयोग गर्ने भयो। त्यस कारणले यो जब सेटिस्फ्याक्सन्स भइसकेपछि प्रोडक्ट डेभलपमेन्ट एन्ड इनोभेसन्स पनि हुँदो रहेछ। त्यस कारणले यो महत्त्व भयो भनेर भन्नु पऱ्यो है त। यो भनेको कसरी भन्नु पऱ्यो त भन्दाखेरिमा चाहिँ कामप्रतिको सन्तुष्टिले सृजनशीलता र नवप्रवर्तनलाई प्रोत्साहन गर्छ, जसले चाहिँ नयाँ उत्पादन विकासमा सहयोग गर्छ भनेर चाहिँ यसो ट्याकटुक्क भन्नु पऱ्यो। अनि यसको कन्क्लुजन पनि दिनु पऱ्यो है त। अब कर्मचारीको सन्तुष्टिले चाहिँ संस्थागत सफलता होइन, अर्गनाइजेसन्सको सफलता र कर्मचारीको कल्याणका लागि चाहिँ यो जब सेटिस्फ्याक्सन्स एकदमै आवश्यक छ। त्यस कारणले कर्मचारी ओरिएन्टेड भएर चाहिँ कुनै अर्गनाइजेसन्सले उनीहरू कर्मचारीहरूलाई राम्रो व्यवहार गर्नुपर्छ, उनीहरूलाई चाहिँ सेटिस्फाई हुने खालको स्यालेरी, रेमुनेरेसन जस्ता रिवार्ड जस्ता कुराहरू दिनुपर्छ भनेर चाहिँ यसो नै कन्क्लुजनमा ट्याकटुक दिनु पऱ्यो। यति गर्ने हो भने यो क्वेसन सकियो है त। यसरी यी पोइन्ट्सहरू याद हुनु पऱ्यो। अनि थोरै मैले भनेअनुसार थोरै थोरै एक्सप्लेनेसन्स गर्ने, 4-5 लाइन 4-5 लाइन होइन गरेपछि भइहाल्यो है त। ल नेक्स्ट क्वेसन्स हेरौँ त। State and explain various effects of job satisfactions in employees performance भनेर भनेको छ। अब जब सेटिस्फ्याक्सन्सका इम्प्लोइ पर्फर्मेन्समा का चाहिँ कर्मचारीको पर्फर्मेन्स हुँदाखेरिमा चाहिँ जब सेटिस्फ्याक्सन्सका कस्ता इफेक्ट्सहरू छन् त होइन, तिनीहरूलाई चाहिँ एक्सप्लेनेसन्स गर्नुहोस् भनेर भनेको छ। अब the various effects of job satisfactions in work place are given below भनेर भन्नु पऱ्यो। अनि यी पोइन्ट्सहरूलाई एक्सप्लेनेसन्स गर्ने कुरा छँदैछ है त। पहिलो पोइन्ट्स रहेको छ जब सेटिस्फ्याक्सन्स एन्ड प्रोडक्टिभिटी भनेर भनेको छ। काम सन्तुष्टि र उत्पादकत्व भनेर भनेको छ होइन, यसलाई नेपालीमा त्यो भनिन्छ। जब सेटिस्फ्याक्सन्स एन्ड प्रोडक्टिभिटी भनेको कस्तो त भन्दाखेरिमा चाहिँ कामप्रतिको सन्तुष्टिले चाहिँ कर्मचारीको उत्पादकत्वलाई बढाउने भयो कि होइन। जब कुनै काम गर्दाखेरिमा तपाईँ एकदमै सेटिस्फाइड हुनुहुन्छ भने त्यसले गर्दाखेरिमा चाहिँ अर्गनाइजेसन सँगसँगै कर्मचारीहरूको चाहिँ उत्पादकत्व पनि बढाउँछ। किनकि सन्तुष्ट चाहिँ यदि सेटिस्फाइड इम्प्लोइजहरूले चाहिँ के गर्छन् त भन्दाखेरिमा चाहिँ बढी मेहनत गर्छन् र बढी मेहनत पनि गर्छन् र चाहिँ गुणस्तरीय काम पनि गर्छन्। त्यस कारणले गर्दाखेरिमा चाहिँ यो जब सेटिस्फ्याक्सन्स एन्ड प्रोडक्टिभिटी एउटा के भयो त भन्दाखेरिमा चाहिँ यसको जब सेटिस्फ्याक्सन्सको एउटा एफेक्ट्स भयो, प्रभाव भयो होइन, सकारात्मक प्रभाव पर्ने भयो भन्ने कुरा चाहिँ हामीले गर्नु पऱ्यो है त। त्यस्तै गरेर job satisfactions and organizational citizenship behaviour भनेर भनेको छ। काम सन्तुष्टि र सङ्गठनात्मक नागरिक व्यवहार भनेर भन्छ यसलाई नेपालीमा। अब यो भनेको चाहिँ कामप्रतिको सन्तुष्टिले सङ्गठनात्मक नागरिक व्यवहार, नागरिकको व्यवहारको विकास गर्छ, जस अन्तर्गत कर्मचारीहरूले चाहिँ स्वेच्छाले होइन अतिरिक्त काम र सहकर्मीहरूलाई चाहिँ के गर्ने गर्छन् त भन्दाखेरिमा चाहिँ सहयोग गर्ने गर्छन् भनेर भन्नु पऱ्यो। त्यस्तै गरेर अर्को पोइन्ट्स रहेको छ job satisfactions and customer satisfactions अर्को इफेक्ट्स भएको छ। काम सन्तुष्टि र यसलाई चाहिँ ग्राहक सन्तुष्टि भनेर भनिन्छ। अब यसमा चाहिँ सन्तुष्टि कर्मचारीहरूले चाहिँ राम्रो सेवा दिने भए होइन, इम्प्लोइज त्यहाँभित्र आएका कस्टमर्सहरूलाई चाहिँ ती इम्प्लोइजहरूले चाहिँ काम सन्तुष्टि भएका अथवा काम सन्तुष्टि भएका कर्मचारीहरूले चाहिँ ग्राहकहरूलाई पनि राम्रो सेवाहरू दिने भए होइन, तिनीहरूले चाहिँ सकारात्मक व्यवहारहरू देखाउने भए ग्राहकप्रति अथवा अन्य इम्प्लोइजहरूप्रति राम्रो व्यवहार देखाउने भए, जसले गर्दाखेरिमा चाहिँ ग्राहकको के पनि बढ्ने भयो त, सन्तुष्टि बढ्ने भयो। त्यस कारणले यो अर्को इफेक्ट्स भयो भनेर भन्नु पऱ्यो। त्यस्तै गरेर अर्को पोइन्ट्स रहेको छ जब सेटिस्फ्याक्सन्स एन्ड अब्सेन्टिजम भनेर भनेको छ। जब सेटिस्फ्याक्सन्स एन्ड अब्सेन्टिजम भनेको चाहिँ काम सन्तुष्टि र अनुपस्थिति भनेर भनेको छ। अब यो कामप्रतिको सन्तुष्टिले कर्मचारीहरूको काममा चाहिँ अनुपस्थितिको सङ्ख्यालाई घटाउने भयो होइन। जब कामप्रति सेटिस्फाई हुन्छ त्यस्तो अवस्थामा चाहिँ अनुपस्थिति नै हुने मन लागेन कि होइन, काम गरौँ गरौँ लाग्ने भयो होइन जब जब सेटिस्फ्याक्सन्स हुन्छ। अनि यसले गर्दाखेरिमा कामको अनुपस्थिति घटाउँछ, किनकि उनीहरू चाहिँ के हुन्छन् त भन्दाखेरिमा एकदमै चाहिँ रेगुलर पनि हुने भए अनि कमिटेड, कामप्रति चाहिँ एकदमै कमिटेड हुने भयो क्या, कामप्रति एकदमै प्रतिबद्ध भएर लाग्ने भयो। त्यस कारणले गर्दाखेरिमा चाहिँ यो एउटा के भयो त भन्दाखेरिमा चाहिँ एफेक्ट्स भयो भनेर चाहिँ हामीले भन्नु पऱ्यो है त जब सेटिस्फ्याक्सन एन्ड अब्सेन्टिजमलाई। त्यस्तै गरेर अर्को रहेको छ जब सेटिस्फ्याक्सन्स एन्ड टर्नओभर भनेर भनेको छ, काम सन्तुष्टि र कर्मचारी पलायन भनेर भनेको छ। अब यो भनेको चाहिँ कामप्रतिको सन्तुष्टिले कर्मचारीहरूको पलायनलाई घटाउँछ। अघि हामीले लो टर्नओभरमा पनि त्यही कुरा गरेका थियौँ नि त, माथि इम्पोर्टेन्समा यस्ता यस्ता पोइन्ट्सहरू यताउता भए पनि खासै फरक परेन, तर लेख्ने शैलीमा डिपेन्ड हुने भयो कि। अब यहाँ इफेक्ट्सको कुरा गरेको छ, त्यसै अनुसार एक्सप्लेनेसन्स गर्ने। माथि इम्पोर्टेन्सको कुरा गरेका थियौँ, इम्पोर्टेन्ट अनुसार एक्सप्लेनेसन्स गरेका थियौँ। अब यसमा चाहिँ जब सेटिस्फ्याक्सन एन्ड टर्नओभर भनेको छ, काम सन्तुष्टि र कर्मचारी पलायन। अब कामप्रति जब कुनै पनि कर्मचारी सन्तुष्टि हुन्छ त्यसले गर्दाखेरिमा चाहिँ पलायनलाई घटाउँछ, किनकि उनीहरू चाहिँ किनकि सन्तुष्ट भएका होइन एकदम सेटिस्फाइड कर्मचारीहरू चाहिँ अर्गनाइजेसन्सभित्रै लामो समयसम्म लामो पिरियडको लागि के गर्न चाहन्छन् त, बस्न चाहन्छन्। त्यस कारणले एउटा एफेक्ट्स भयो भनेर भन्नु पऱ्यो। त्यस्तै गरेर अर्को पोइन्ट्स रहेको छ job satisfactions and deviant behaviour भनेर भनेको छ होइन। यो भनेको चाहिँ काम सन्तुष्टि र विचलित व्यवहार भनेको चाहिँ यो कामप्रतिको सन्तुष्टि कम हुँदा चाहिँ होइन, कामप्रतिको जब सन्तुष्टि कम हुन्छ त्यसले चाहिँ सन्तुष्टि कम हुँदा चाहिँ ढिलाइ हुने, लापरवाही हुने होइन, त्यसै गरेर नियम उल्लङ्घन जस्ता विचलित व्यवहारहरू देखिने भए। तर सन्तुष्टि उच्च हुँदाखेरिमा चाहिँ यस्ता व्यवहारहरू, यस्ता चाहिँ जुन विचलित व्यवहारहरू छन् ती व्यवहारहरू घट्ने भयो कि। Low job satisfactions leads to deviant behaviors such as lateness होइन, रुल ब्रेकिङ यस्तो कुरा गर्नु पऱ्यो, while high satisfactions reduce such behavior। अब जब कुनै पनि कर्मचारी कामप्रति एकदमै सन्तुष्टि छ होइन, त्यसले चाहिँ नियम एकदमै नियम पनि राम्रोसँग पालना गर्ने भयो अनि काम पनि एकदमै चाँडै गर्ने भयो। तर चाहिँ कामप्रति जब सन्तुष्टि कम हुन्छ, काम सन्तुष्टि अथवा विचलित काममा चाहिँ विचलिपन आउँछ होइन, डेभिएन्ट आउँछ। त्यस्तो अवस्थामा चाहिँ लापरवाही, नियम उल्लङ्घन जस्तो कुराहरू देखिने भयो। त्यसले गर्दाखेरिमा चाहिँ सन्तुष्टिमा चाहिँ के हुने भयो त भन्दाखेरि समथिङ घट्ने भयो भनेर भन्नु पऱ्यो। यसो मिलाएर ट्याकटुक लेख्ने है त। ल, पोइन्ट्सहरू याद हुनु पऱ्यो। यो च्याप्टरको अन्तिम क्वेसन्स रहेको छ, what are the dimensions of job satisfactions भनेर भनेको छ। कार्य सन्तुष्टिका आयामहरू के के हुन् भनेर सोध्यो भने यी पोइन्ट्सहरू लेख्ने है त। पहिला लेख्ने त्यही तरिका भइहाल्यो, जब सेटिस्फ्याक्सनको सर्टेन एक्सप्लेनेसन्स गर्ने, कन्सेप्ट लेख्ने, अनि त्यसपछि यो कुराहरू गर्ने है त। The dimension of job satisfactions are given below भनेर भन्नु पऱ्यो। कार्य सन्तुष्टिका आयामहरू यस प्रकार रहेका छन्। पहिलो रहेको छ जब एक्सपेक्टेन्सी होइन, काम प्रतीक्षा भनेर भनेको छ। अब यो भनेको चाहिँ काम प्रतीक्षा भन्नाले चाहिँ कर्मचारीहरूले आफ्नो जागिरमा होइन, जागिरमा तलब, सुविधा होइन, पदोन्नति र करियर विकासको अपेक्षा गर्नुलाई चाहिँ हामीले कामको अपेक्षा, कामको प्रति काम प्रतीक्षा, जब एक्सपेक्टेसन, एक्सपेक्टेन्सी भनेर भन्छौँ। यदि यी अपेक्षाहरू पुरा भयो भने कर्मचारीहरूको के हुन्छ त भन्दाखेरिमा चाहिँ काममा सन्तुष्टि बढ्छ। सिम्पल कुरो छ नि त। Job expectancy refers to the employees' anticipations of reward, promotion, recognition, and growth opportunity in the job. If these expectations are met, job satisfaction increases भनेर भन्नु पऱ्यो कि। त्यही कुरा गर्नु पऱ्यो। काम प्रतीक्षा भन्नाले चाहिँ कर्मचारीहरूले आफ्नो जागिरमा जुन आफूले जागिर खाइरहेका हुन्छन् त्यसको चाहिँ तलब सुविधाहरू बढोस्, अझै अझै प्रमोसन्स होस् होइन, अनि करियर विकासको अपेक्षा गर्नु, करियर वृद्धि होस् भन्ने अपेक्षा राख्छन्, त्यसलाई हामीले कामको प्रतीक्षा भनेर भन्छौँ, जब एक्सपेक्टेन्सी भनेर भन्छौँ। अनि यदि यी कर्मचारीहरूका यी सबै अपेक्षाहरू पुरा भयो भने कर्मचारीहरूको सन्तुष्टि पनि बढ्छ। जसले सन्तुष्टि बढ्यो भने अर्गनाइजेसन्स त राम्रोसँग रन भइ नै भइहाल्यो होइन। त्यस्तै गरेर अर्को रहेको छ इमोसनल रेस्पोन्स भनेर भनेको छ, भावनात्मक प्रतिक्रिया भन्छ यसलाई नेपालीमा है त। अब यो भावनात्मक प्रतिक्रिया भन्नाले चाहिँ कर्मचारीहरूले आफ्नो काम होइन, सहकर्मी र कार्य वातावरणप्रति गर्ने जुन खालको भावना हो त्यसलाई हामीले भावनात्मक प्रतिक्रिया भन्छौँ। जस्तो खुसीको कुरा होइन, गर्वान्वित, गर्व भएको अवस्था, उत्साह भएको अवस्था जस्ता सकारात्मक भावनाले चाहिँ के गर्छ त भन्दाखेरिमा चाहिँ उच्च कामको सन्तुष्टि देखाउँछ। त्यसलाई हामीले इमोसनल रेस्पोन्स भनेर भन्छौँ। यो एउटा, त्यस कारणले यो जब सेटिस्फ्याक्सन्सको यो एउटा आयाम भयो भनेर भन्नुभयो। त्यस्तै गरेर अर्को छ एटिट्युड्स होइन, जसलाई हामीले धारणा अथवा दृष्टिकोण भनेर भन्छौँ। अब धारणा अथवा दृष्टिकोण भन्नाले चाहिँ कर्मचारीहरूले आफ्नो कामप्रति गर्ने समग्र मूल्याङ्कन कस्तो छ त तिनीहरूले कामप्रति गर्ने, त्यसलाई हामीले धारणा अथवा दृष्टिकोण भनेर भन्छौँ। अनि सकारात्मक दृष्टिकोणले चाहिँ काम होइन, उनीहरूको नेतृत्व र संस्थागत नीतिसँग सन्तुष्टि देखाउँछ होइन। यदि पोजिटिभ एटिट्युड छ भने र नेगेटिभ एटिट्युड छ भने चाहिँ कामप्रति चाहिँ डिससेटिस्फ्याक्सन्स देखिने भयो। त्यस कारणले यो जब सेटिस्फ्याक्सन्सको यो एटिट्युड पनि अर्को डाइमेन्सन भयो भनेर भन्नु पऱ्यो। अब यसलाई इङ्ग्लिसमा भन्नुपर्छ भन्ने लाग्यो भने attitude reflects employees' overall evaluations of their job. Positive attitudes indicates the positive attitudes indicates contentment with the work responsibility, leaderships and organizational policy. Negative attitudes reflect dissatisfactions भनेर भन्नु पऱ्यो है त। त्यस्तै गरेर अर्को रहेको छ तपाईँको नेचर अफ the work भनेर भनेको छ। नेचर अफ the work भनेको कामको स्वभाव। अनि कामको स्वभाव भन्नाले चाहिँ काम कतिको रोचक छ, कतिको चुनौतीपूर्ण र अर्थपूर्ण छ भन्ने कुरालाई जनाउँछ भने त्यसलाई हामीले नेचर अफ the work भनेर भन्छौँ, नेचर अफ the work भनेर भन्छौँ। यदि काम एकदमै आकर्षक छ होइन, अलिकति काम चाहिँ होइन इङ्गेजिङ खालको छ भने त्यस्तो अवस्थामा चाहिँ कर्मचारीहरू सन्तुष्टि हुन्छन्, साथै प्रेरित हुन्छन् भनेर भन्नुभयो। If the work is engaging, employees feels satisfied and motivate भनेर चाहिँ यसो न नेचर अफ वर्कको यसो कुरा गर्नु पऱ्यो। त्यस कारणले नेचर अफ वर्क पनि एउटा आयाम हो जब सेटिस्फ्याक्सनको भनेर भन्नु पऱ्यो। अनि अर्को रहेको छ पे एन्ड बेनिफिट्स भनेर भनेको छ, पारिश्रमिक र लाभ भन्छ नेपालीमा। अब यसमा चाहिँ पारिश्रमिक र लाभको कुरामा चाहिँ त्यही तलब, बोनसको, अन्य सेवा सुविधाका कुराहरू भनेका चाहिँ पारिश्रमिकका कुराहरू भयो। त्यस कारणले यो एउटा डाइमेन्सन भयो होइन। अब यसलाई चाहिँ एक्सप्लेनेसन्स गर्दाखेरिमा चाहिँ उचित तलब, बोनस होइन, अन्य सुविधाहरूले कर्मचारीहरूलाई सन्तुष्टि बढाउँछ होइन। पर्याप्त पारिश्रमिकले गर्दाखेरिमा चाहिँ कर्मचारीहरूलाई मूल्यवान र प्रेरित महसुस गराउँछ भनेर चाहिँ भन्नु पऱ्यो कि होइन। एकदमै अब कर्मचारीहरूलाई एकदमै बोनसेस दियो होइन, बेनिफिट दियो होइन, जसले गर्दाखेरि भने चाहिँ इम्प्लोइ सेटिस्फ्याक्सन्स हुने भयो र उनीहरू चाहिँ एकदमै चाहिँ पारिश्रमिकप्रति चाहिँ एकदमै सन्तुष्टि भयो भने अब काम पनि राम्रो गर्ने भयो भनेर भन्नु पऱ्यो। त्यसै गरेर अर्को रहेको छ प्रमोसन अपर्च्युनिटिज भनेर भनेको छ, पदोन्नति अवसर भन्छ नेपालीमा। अब यो पदोन्नति भनेको चाहिँ अब पदोन्नति भनेको तपाईँले जे काम गरिराख्नु भएको थियो त्यसको अलिकति एक स्टेप अगाडि बढ्नु होइन, करियरमा चाहिँ वृद्धि हुनु होइन। यो भनेको चाहिँ पदोन्नति र करियर विकासका अवसरले चाहिँ कर्मचारीहरूलाई प्रेरित गर्छ र कामको सन्तुष्टि बढाउँछ। पदोन्नति भयो भने चाहिँ अलिक काम गर्ने जोस आउने भयो होइन पदोन्नतिले गर्दाखेरिमा। र यसले चाहिँ कर्मचारीहरूलाई प्रयासको मूल्याङ्कन भएको चाहिँ अनुभव गराउँछ होइन। यसले गर्दाखेरिमा होइन employees feels rewarded for their efforts भनेर भन्नु पऱ्यो। प्रमोसन एन्ड अपर्च्युनिटीको कुरा यो भयो। त्यसै गरेर अर्को रहेको छ सुपरभिजन लिडरसिप भनेर भनेको छ। अब यो नेतृत्व र पर्यवेक्षण भन्छ नेपालीमा। यो भनेको चाहिँ सहयोगी होइन, अनि न्यायपूर्ण र दक्ष नेतृत्व वा पर्यवेक्षणले होइन, सुपर्यवेक्षणले चाहिँ कर्मचारीहरूको सन्तुष्टिलाई बढाउँछ। यदि उपयुक्त मार्गदर्शन र यसमा चाहिँ उपयुक्त मार्गदर्शन र चाहिँ प्रतिक्रिया के हुन्छ त भन्दाखेरिमा चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। त्यस कारणले जब सेटिस्फ्याक्सन्सको अर्को यो एउटा डाइमेन्सन्स भयो भनेर भन्नु पर्यो। त्यस्तै गरेर अर्को पोइन्ट्स हामीले यसलाई अर्को पोइन्ट्स चाहिँ यो डाइमेन्सन्सको अर्को पोइन्ट चाहिँ रिलेसनसिप विथ कोवर्कर भनेर पनि भन्न सक्छौँ, सहकर्मी सम्बन्ध भनेर भन्छ नेपालीमा। अब यो भन्नाले चाहिँ सहकर्मीहरूसँग चाहिँ जब सकारात्मक तरिकाबाट अथवा सम्बन्ध मैत्रीपूर्ण कार्य वातावरण सिर्जना हुन्छ सहकर्मीसँग भने त्यस्तो अवस्थामा पनि के हुन्छ त भन्दाखेरिमा सेटिस्फ्याक्सन्स बढ्छ। त्यस कारणले जब सेटिस्फ्याक्सन्सको अर्को डाइमेन्सन भनेको चाहिँ रिलेसनसिप विथ कोवर्कर पनि हो भनेर चाहिँ हामीले भन्न सक्छौँ। यसरी चाहिँ यी पोइन्ट्सहरूको एक्सप्लानेसन्स गर्ने। र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, भिडियो मन पऱ्यो भने आफ्ना साथीहरूलाई सेयर गर्ने, लाइक गर्ने, कमेन्ट गर्ने, त्यो कुराहरू छँदैछ। र तपाईँहरूलाई नेक्स्ट भिडियोको नेक्स्ट च्याप्टरको भिडियो चाहिन्छ भने पनि यसो न कमेन्ट गर्नु होला है त। Let's thank you very much, keep watching, keep learning, keep rocking है। मजाले प्रिपेरेसन्स गर्ने, पोइन्ट्सहरू याद गर्ने, अलिअलि एक्सप्लानेसन्स गरिदिने, चट्ट नम्बर ल्याउने, पास हुने है त। ल।